माइक्रोग्यामेटोजेनेसिस। मैले हिजो तिमीहरूलाई के भनेको थिएँ भने प्लान्टको लाइफ साइकलमा सबैभन्दा पहिला स्पोर बन्छ, त्यो स्पोरले ग्यामेट बनाउँछ भन्ने कुरा गर्दै थिएँ हो। स्पोरले ग्यामेट्स बनाउने रहेछ। हेर त, पहिला स्पोर बनाउने रहेछ। हिजो के के बन्यो भन्दा माइक्रोस्पोर बन्यो, माइक्रोस्पोर बन्यो, माइक्रोस्पोर बन्यो। हिजो माइक्रोस्पोर मोडिफाई भएर पोलेन ग्रेन बन्यो। हिजो हामीले माइक्रोस्पोर र पोलेन ग्रेनको बारेमा हामीले पढिसक्यौँ है। अब हामी पढ्दैछौँ त्यो स्पोरले ग्यामेट कसरी बनाउँछ भन्ने कुरा पढ्दैछौँ। अब ग्यामेट बनाउनेतर्फ लाग्दैछौँ। मेलको ग्यामेट कसरी बन्छ भन्ने कुरा अब हामीले पढ्दैछौँ। ल, सबैभन्दा पहिला हेर है, अब ग्यामेट बनाउनेवाला को हो भन्दा पोलेन ग्रेन हो। ग्यामेट बनाउनेवाला को हो? ग्यामेट बनाउने कसले हो? पोलेन ग्रेनले हो। एउटा पोलेन सेल छ, एउटा पोलेन सेल छ है, पोलेन सेल, यो चाहिँ पोलेन ग्रेन हो। पोलेन ग्रेन अथवा यसलाई हामीले के पनि भन्न पाइयो? पोलेन सेल पनि भन्न पाइयो। यो पोलेन सेलमा अनइक्वल माइटोसिस हुन्छ। यो पोलेन सेलमा अनइक्वल माइटोसिस हुन्छ। अनइक्वल माइटोसिस भइसकेपछि यसमा दुईवटा डिफ्रेन्ट टाइपका सेल्सहरू बन्छन्। एउटा सानो सेल बन्ने रहेछ, अर्को ठुलो सेल बन्ने रहेछ। अहिले हामीले पढ्दैछौँ यो पोलेन ग्रेनबाट ग्यामेट कसरी बन्छ, मेलको ग्यामेट कसरी बन्छ भन्ने कुरा अब हामी पढ्दैछौँ। यो मेलको ग्यामेट बन्ने प्रोसेसलाई माइक्रोग्यामेटोजेनेसिस भन्छ। माइक्रोग्यामेटोजेनेसिस भनेको के रहेछ भने formation of male gamete is called microgametogenesis. Formation of male gamete, मेलको gamete formation हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ? माइक्रोग्यामेटोजेनेसिस भन्ने रहेछ। अहिले हामीले त्यही माइक्रोग्यामेटोजेनेसिस पढ्दैछौँ। माइक्रोग्यामेटोजेनेसिस कहाँ कसले ग्यामेट बनाउने हो भन्दा पोलेन ग्रेनले। त्यो पोलेन ग्रेनमा अनइक्वल माइटोसिस हुने रहेछ। पोलेन ग्रेनमा, यो पोलेन ग्रेनमा अनइक्वल माइटोसिस हुने रहेछ। अनइक्वल माइटोसिसको प्रोडक्ट भनेको दुईवटा अनइक्वल सेल हुन्छ। हेर, दुईवटा अनइक्वल सेल हुने रहेछ। सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल, सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल र त्यो ठुलो सेलको नाम रहेछ भेजिटेटिभ सेल। भेजिटेटिभ सेल, सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल अनि ठुलो सेलको नाम रहेछ भेजिटेटिभ सेल। मैले के भन्दैछु, अहिले हामीले के पढ्दैछौँ थाहा छ तिमीहरूलाई? माइक्रोग्यामेटोजेनेसिस पढ्दैछौँ। माइक्रोग्यामेटोजेनेसिस भनेको मेल ग्यामेटको फर्मेसन हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ? माइक्रोग्यामेटोजेनेसिस भन्ने रहेछ। माइक्रोग्यामेटोजेनेसिसमा एउटा पोलेन सेल छ, त्यो पोलेन सेलमा अनइक्वल माइटोसिस हुन्छ। अनइक्वल माइटोसिस भएर एउटा सानो सेल बन्छ, अर्को ठुलो सेल बन्छ। सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल, ठुलो सेलको नाम रहेछ भेजिटेटिभ सेल। भन्न खोजेको जेनेरेटिभ सेल र भेजिटेटिभ सेल गरेर टु टाइप्सका सेल्सहरू बन्ने रहेछन्। हेर, अब हेर त, यहाँ चाहिँ के हुन्छ भने जब यो जेनेरेटिभ सेल र भेजिटेटिभ सेल बनेको पोलेन ग्रेन टु सेल स्टेजको पोलेन ग्रेन हो, यो टु सेल स्टेजको पोलेन ग्रेन हो। यो पोलेन ग्रेन अहिले टु सेल स्टेजमा छ। अब यो पोलिनेसनको लागि निस्किन्छ। अब तिमीलाई क्वेसन सोध्छ कि एन्जियोस्पर्ममा पोलेन ग्रेनको पोलिनेसन कहिले हुन्छ भनेर सोध्छ। एन्जियोस्पर्ममा पोलेन ग्रेनको पोलिनेसनको लागि निस्किने भनेको यो टु सेल स्टेजमा रहेछ। टु सेल स्टेजमा पोलिनेसनको लागि पोलेन ग्रेन निस्किने रहेछ। At the two cell stage, two cell स्टेजमा पोलेन ग्रेन चाहिँ के को लागि निस्किने रहेछ नानी बाबुहरू? पोलिनेसनको लागि निस्किने रहेछ। याद राख्नु पर्यो है। एउटा सानो सेल बन्छ, सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल, ठुलो सेलको नाम रहेछ भेजिटेटिभ सेल। भन्न खोजेको जेनेरेटिभ सेल र भेजिटेटिभ सेल गरेर टु टाइपका सेल्सहरू बन्ने रहेछन्। अब यता सुन त, यो जेनेरेटिभ सेल र भेजिटेटिभ सेल गरेर टु टाइप्सका सेल्सहरू छन्। एउटा जेनेरेटिभ सेल छ, अर्को भेजिटेटिभ सेल छ। अब यो यहाँ भइदियो के भन्दा भेजिटेटिभ सेल त ठुलो सेल छ, जेनेरेटिभ सेल सानो सेल छ। त्यो सानो सेल ठुलो सेलभित्र इन्सर्ट हुन्छ। हेर यहाँ चाहिँ के भयो, यहाँ घटना के भयो पहिला बुझ्नु पर्यो। Insertion of generative cell inside vegetative cell. Vegetative सेलभित्र generative सेलको इन्सर्ट भयो। हेर है, सानो सेल ठुलो सेलभित्र इन्सर्ट भयो र cell within a cell structure बन्छ।
यस्तो त तिमीले कहिल्यै पनि थाहा पाएको थिएनौ होला। हेर, सेल विदिन अ सेल, एउटा सेलभित्र अर्को सेल इन्सर्ट भएको तिम्रो जिन्दगीभरिमा कहिल्यै थाहा थियो? पहिलो पटक थाहा पाऊ। इम्ब्रायोलोजीमा यस्तो हुने रहेछ। हेर, पहिला पोलेन सेलमा अनइक्वल माइटोसिस भयो। यो माइटोसिस अनइक्वल किन भयो भन्दा यो पोलेन ग्रेनको बाहिर बाहिर त, पोलेन ग्रेनको यो बाहिर बाहिरपट्टि त अब के अरे स्पोरोपोलेनिन छ, त्यही भएर यसको कम्प्लिट डिभिजन हुन सक्दैन, त्यही भएर भित्रभित्र डिभाइड भएर माथिपट्टि एउटा सानो सेल बन्यो, त्यसको नाम के रहेछ? जेनेरेटिभ सेल रहेछ। तलपट्टि ठुलो सेल बन्यो, त्यसको नाम के रहेछ? Vegetative cell. त्यसपछि जेनेरेटिभ सेल भेजिटेटिभ सेलभित्र इन्सर्ट हुन्छ। हेर है, जेनेरेटिभ सेल भेजिटेटिभ सेलभित्र इन्सर्ट हुन्छ, भित्र छिर्यो। अब हेर त नानी बाबुहरू, हिजो मैले पोलेन ट्युबको कुरा गरेको थिएँ नि, त्यसै गरी अब यहाँ पोलेन ट्युब बन्छ अनि यो जेनेरेटिभ सेलले दुईवटा मेल ग्यामेट बनाउँछ। अब यो भित्रपट्टिको जेनेरेटिभ सेलमा माइटोसिस हुन्छ, माइटोसिस इन जेनेरेटिभ सेल, यो भित्रको सानो सेलमा माइटोसिस हुन्छ। माइटोसिस भइसकेपछि सेल त दुई टुक्रा पर्नु पर्यो कि परेन? हो, यो दुई टुक्रा सेललाई नै मेल ग्यामेट भन्ने हो। हेर, टु मेल ग्यामेट बन्यो। मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ म फेरि भन्छु, दुईवटा मेल ग्यामेट बन्यो। बाहिरको जेनेरेटिभ सेल जेनेरेटिभ नै सेल छ, हेर है, सरी यो बाहिरको भेजिटेटिभ सेल भेजिटेटिभ सेल नै छ। ल मानिलिएको भेजिटेटिभ सेलको न्युक्लियस यहाँ छ, यो त भित्र इन्सर्ट भएको छ नि त जेनेरेटिभ सेल। यो जेनेरेटिभ सेल दुई टुक्रा पर्यो र यो दुई टुक्रा जेनेरेटिभ सेललाई नै हामीले के भन्ने हो? दुईवटा मेल ग्यामेट। भनेपछि यो जेनेरेटिभ सेल डिभाइड भएर के बनाउने रहेछ नानी बाबुहरू? दुईवटा मेल ग्यामेट बनाउने रहेछ, दुईवटा मेल ग्यामेट बनाउने रहेछ। अनि यो भेजिटेटिभ सेलको यहाँ न्युक्लियस छ नि, यो भेजिटेटिभ सेलको न्युक्लियसले चाहिँ, यो भेजिटेटिभ सेलको न्युक्लियसले चाहिँ यहाँ आएर यो पोलेन ट्युब बनाउने काम गर्छ। यो पोलेन ट्युब बनाउँदै जाने काम चाहिँ कसको रहेछ? भेजिटेटिभ सेलको न्युक्लियस। ध्यान दिएर सुन है, यो चाहिँ के हो? भेजिटेटिभ न्युक्लियस हो। यो न्युक्लियसले पोलेन ट्युब बनाउने काम गर्छ। हिजो मैले तिमीलाई के पढाएको थिएँ? दुईवटा मेल ग्यामेटलाई क्यारी गर्ने काम चाहिँ कसको हो? पोलेन ट्युबको भनेको थिएँ हो। भनेपछि दुईवटा मेल ग्यामेटलाई फिमेलसम्म पुर्याउने काम चाहिँ कसले गर्ने रहेछ? पोलेन ट्युबले बनाउने रहेछ। अब त्यो पोलेन ट्युबलाई, pollen tube is extension of intine भन्ने कुरा गरेको थिएँ मैले। पोलेन ट्युब भनेको इन्टाइन तन्केर बन्ने हो। अब यो इन्टाइनलाई तन्काउने काम चाहिँ यो भेजिटेटिभ सेलको न्युक्लियसले गर्छ, भेजिटेटिभ न्युक्लियसले गर्ने रहेछ। ल, म सम्पूर्ण प्रोसेसलाई सुरुदेखि अन्त्यसम्म एकपटक रिपिट गरिदिन्छु। यहाँनिर हेर त, एउटा पोलेन सेल छ, यो पोलेन सेलमा अनइक्वल माइटोसिस हुने रहेछ, अनइक्वल माइटोसिस हुने रहेछ। माइटोसिस नै अनइक्वल भएको छ भने यसले it results into two unequal cell, दुईवटा अनइक्वल सेल बन्ने रहेछ। यो सानो सेलको नाम रहेछ जेनेरेटिभ सेल र ठुलो सेलको नाम रहेछ भेजिटेटिभ सेल। अब हेर त, यो जेनेरेटिभ सेल भेजिटेटिभ सेलभित्र इन्सर्ट हुन्छ, जेनेरेटिभ सेल भेजिटेटिभ सेलभित्र इन्सर्ट हुन्छ, यो ठुलो सेलभित्र सानो सेल छिर्छ। भनेपछि यो जेनेरेटिभ सेल अब त भित्रपट्टि हुने भयो, भेजिटेटिभ सेल चाहिँ कतापट्टि भयो? बाहिरैतिर छ। अब यो जेनेरेटिभ सेलमा माइटोसिस हुन्छ, जेनेरेटिभ सेल दुई टुक्रा पर्छ, दुई टुक्रा परेर यो जेनेरेटिभ सेलले चाहिँ दुईवटा मेल ग्यामेट बनाउँछ। जेनेरेटिभ सेल दुई टुक्रा परेर यसले दुईवटा मेल ग्यामेट बनाउँछ। भनेपछि दुईवटा मेल ग्यामेट कसले बनाएको भन्दा जेनेरेटिभ सेलमा माइटोसिस भएर बनेको, याद राख्ने है। माइटोसिस भएपछि त सेल दुई टुक्रा पर्छ, त्यही दुई टुक्रा सेललाई नै के भन्ने रहेछ? दुईवटा मेल ग्यामेट बन्ने रहेछ। अब मेल ग्यामेटलाई काम के भयो भन्दा मेल ग्यामेटलाई फिमेल ग्यामेटसम्म पुर्याउनु पर्यो। अब यो पोलेन ग्रेनको यहाँ जम्पोर छ, हेरी यहाँनिर जम्पोर छ, जम्पोरबाट पोलेन ट्युब निस्किने भयो। हो, त्यो पोलेन ट्युबलाई बनाउने काम चाहिँ भेजिटेटिभ न्युक्लियसले गर्ने रहेछ। पोलेन ट्युब बनाउने काम चाहिँ भेजिटेटिभ न्युक्लियसले बनाउने रहेछ। यसरी दुईवटा मेल ग्यामेट बन्ने प्रोसेसलाई नै माइक्रोग्यामेटोजेनेसिस भन्ने रहेछ, माइक्रोग्यामेटोजेनेसिस भन्ने रहेछ। ल हेर, यति भइसकेपछि दुला रेडी भयो है। दुला भनेको के हो? यहाँ दुईवटा मेल ग्यामेट भनेको यहाँ दुला हो है, दुला हो, दुईवटा मेल ग्यामेट भनेको दुला हो। अब हामी त्यसपछि दुलैलाई रेडी पार्न जाउँ है त, दुलैलाई रेडी पार्न जान्छौँ। यसपछि अब हामी फिमेल रिप्रोडक्टिभ सिस्टमतर्फ जान्छौँ। अब हामी लाग्छौँ फिमेल रिप्रोडक्टिभ सिस्टमतर्फ, फिमेलतर्फ। यसलाई हेर, फिमेलको रिप्रोडक्टिभ युनिटलाई कार्पेल भन्छ नानी बाबुहरू, CARPEL, carpel भनेको फिमेलको रिप्रोडक्टिभ युनिटलाई कार्पेल भन्ने रहेछ हेर है, फिमेलको रिप्रोडक्टिभ युनिटलाई कार्पेल भन्ने रहेछ। यो कार्पेल तीनवटा पार्ट मिलेर बनेको छ। यहाँ पोलेन ग्रेनलाई रिसिभ गर्ने पार्ट, यो पार्टलाई हामीले स्टिग्मा भन्ने रहेछ। यो जुन पार्टले पोलेन ग्रेनलाई रिसिभ गर्छ त्यो पार्टलाई स्टिग्मा भन्ने रहेछ। यो इलङ्गेटेड पार्टलाई स्टाइल भन्ने रहेछ। इलङ्गेटेड पार्टलाई स्टाइल भन्ने रहेछ भने यो तलपट्टिको यो मोटो घाटो गोलो स्फेरिकल पार्ट यसलाई ओभरी भन्ने रहेछ। तलको स्वेलिङ भएको पार्टलाई ओभरी भन्ने रहेछ र यो ओभरीभित्र साना साना च्याम्बरहरू हुन्छन्, त्यसैको नाम चाहिँ ओभ्युल रहेछ। हेर है, ओभ्युल भनेको ओभरी भनेको ओभ्युल नै ओभ्युलले भरी। पहिला यति पार्ट याद गर्नु पर्यो। कार्पेलको टोटल तीनवटा पार्ट रहेछ, स्टिग्मा, स्टाइल र ओभरी। हेर है, ओभरी। अब सबैभन्दा पहिला यो स्टिग्माले पोलेन ग्रेनलाई रिसिभ गर्छ। Stigma receives pollen grain. स्टिग्माले पोलेन ग्रेनलाई रिसिभ गर्ने काम गर्छ। भन्न खोजेको यो पोलेन ग्रेन आएर कहाँ झर्छ भन्दा यो स्टिग्मामा झर्छ। स्टिग्मामा झरिसकेपछि यसले पोलेन ट्युब बनाउँछ। हेर है, पोलेन ट्युब यहाँभित्र छिर्ने हो कि यो स्टिग्मा स्टाइलबाट भित्रतिर पोलेन ट्युब जाने हो, अनि त्यही ट्युबबाट मेल ग्यामेट भित्र लाने हो। त्यसलाई अझै डिटेलमा हामीले पढ्ने नै छौँ। यो स्टाइलले, style it conducts pollen tube, pollen ट्युबलाई भित्र पठाउने यही स्टाइल हुँदै हो। यसले पोलेन ट्युबलाई बनाउँछ है, पोलेन ट्युबलाई बनाउँछ। यो ओभरीभित्र साना साना च्याम्बर हुन्छन्, त्यसलाई ओभ्युल भन्ने। हेर है, ओभरीभित्र साना साना च्याम्बरहरू हुन्छन्, ती च्याम्बरहरूलाई ओभ्युल भन्ने रहेछ। ओभ्युलभित्र फर्टिलाइजेसन अकर हुने रहेछ। भनेको ovule is site of fertilization, ओभ्युलभित्र चाहिँ फर्टिलाइजेसन हुने रहेछ। भनेपछि के कुरा बुझ्नु पर्यो भने नानी बाबुहरूले, यो स्टिग्माले पोलेन ग्रेनलाई रिसिभ गर्छ। स्टिग्माले के गर्ने रहेछ? पोलेन ग्रेनलाई रिसिभ गर्ने रहेछ। यो स्टाइलले पोलेन ट्युबलाई कन्डक्ट गर्ने रहेछ। ओभरीभित्र ओभ्युलहरू हुने रहेछन्, तिनै ओभ्युलहरू ओभ्युलमा चाहिँ ovule is the site of fertilization, ओभ्युलभित्र fertilisation भन्ने प्रोसेस चाहिँ हुने रहेछ। हेर, ओभ्युलभित्र फर्टिलाइजेसन हुने रहेछ। यति कुरा बुझ्नु पर्यो। अब हेर त, अब के हुन्छ भने अब फर्टिलाइजेसन भइसकेपछि आफ्टर फर्टिलाइजेसन है, आफ्टर फर्टिलाइजेसन, फर्टिलाइजेसन भइसकेपछि आफ्टर फर्टिलाइजेसन, अब मानिलिग त्यो कार्पेलमा फर्टिलाइजेसन भइसक्यो। फर्टिलाइजेसन भइसकेपछि ovule converts into seed, ovule चाहिँ सिडमा कन्भर्ट हुन्छ, यो ओभरी चाहिँ फ्रुटमा कन्भर्ट हुन्छ। हेर, यो ओभरी चाहिँ केमा कन्भर्ट हुने रहेछ? फ्रुटमा कन्भर्ट हुने रहेछ। याद राख्नु पर्यो, कुनै एउटा फ्रुट छ, यो फ्रुट छ, यहाँ फ्रुट वाल छ, यहाँभित्र सिडहरू छन्। हेर त, यहाँभित्र सिडहरू छन्। यी सिड्सहरू कहाँबाट बनेका रहेछन् भन्दा ओभ्युलबाट, फ्लावरको ओभ्युलबाट बनेका रहेछन्। अनि यो ओभरी कहाँबाट बने, यो फ्रुट वाल कहाँबाट, फ्रुट कहाँबाट बनेको रहेछ? यो फ्रुट चाहिँ ओभरीबाट बनेको रहेछ। अब हेर, त्यो यहाँनिर फलफुल भन्ने चलन छ, यो फलफुल भन्ने चलन चाहिँ गलत हो है। अब तिमीले पसलमा गएर अन्टी अङ्कल फलफुल ल्याउनु न नभन्ने, तिमीले चाहिँ के भन्ने, अङ्कल अन्टी फुलफल ल्याउनु न भन्ने। फुलफल हो के, राइट प्रोनाउन्सिएसन भनेको फुलफल हो। जहिले पनि फुल फुलेर त्यसमा फल लाग्ने रहेछ, फल फुलमा कन्भर्ट हुने होइन, त्यही भएर फुलफल भन्ने। त्यो फुलको पनि कुन पार्ट फ्रुटमा कन्भर्ट हुने? ओभरी भन्ने पार्ट फ्रुटमा कन्भर्ट हुने रहेछ भने यो ओभ्युल भन्ने पार्ट चाहिँ फुलको सिडमा कन्भर्ट हुने रहेछ है। ओभ्युल सिडमा कन्भर्ट हुने, ओभरी चाहिँ केमा कन्भर्ट हुने रहेछ नानी बाबुहरू? फ्रुटमा कन्भर्ट हुने रहेछ। हमेसा याद राख्नु पर्यो है, याद राख्नु पर्यो। त्यसो भए यो ओभ्युल कस्तो छ त? अब हामी पढ्न गइरहेका छौँ स्ट्रक्चर अफ ओभ्युल। ओभ्युल कस्तो छ अब हामी पढ्छौँ स्ट्रक्चर अफ ओभ्युल। अब हामी पढ्छौँ स्ट्रक्चर अफ ओभ्युल। ओभ्युलको स्ट्रक्चर कस्तो छ भन्ने कुरा अब हामी पढ्दैछौँ। सबैभन्दा पहिला ओभ्युलको सबैभन्दा भित्रपट्टि एउटा स्याक प्रेजेन्ट हुन्छ। हेर है, ओभ्युलको सबैभन्दा भित्रपट्टि एउटा स्याक प्रेजेन्ट हुन्छ, झोला प्रेजेन्ट हुन्छ। यसैको नाम हो इम्ब्रियो स्याक। यसैको नाम रहेछ इम्ब्रियो स्याक। यो इम्ब्रियो स्याकलाई एउटा न्युट्रिटिभ टिस्युले कभर गरेको हुन्छ। हेर, सबैभन्दा भित्रपट्टि प्रेजेन्ट हुने, पखाइ म अलि राम्रो फिगर बनाउँछु। सबैभन्दा भित्रपट्टि प्रेजेन्ट हुने रहेछ इम्ब्रियो स्याक। इम्ब्रियो स्याक ल हेर है, यो ओभ्युलको सबैभन्दा भित्रपट्टि प्रेजेन्ट हुने रहेछ। ल हेर, यहाँ प्रेजेन्ट हुने रहेछ इम्ब्रियो स्याक। यो इम्ब्रियो स्याकलाई एउटा न्युट्रिटिभ टिस्युले कभर गरेको हुन्छ है। इम्ब्रियो स्याकलाई एउटा न्युट्रिटिभ टिस्युले कभर गरेको हुन्छ। त्यही न्युट्रिटिभ टिस्युको नाम हो न्युसेलस है। न्युसेलससँग दुईवटा इन्टिग्युमेन्ट हुन्छन्। हेर, न्युसेलससँग टोटल कतिवटा इन्टिग्युमेन्ट हुने रहेछन्? दुईवटा इन्टिग्युमेन्ट हुन्छन्। न्युसेलससँग दुईवटा इन्टिग्युमेन्ट हुन्छन्। ल भयो, अब यहाँभन्दा धेरै नाटक पनि नगरौँ। ल हेर त, सबैभन्दा भित्रपट्टि के प्रेजेन्ट हुने रहेछ? इम्ब्रियो स्याक भन्ने स्ट्रक्चर प्रेजेन्ट हुने रहेछ। यसको नाम हो इम्ब्रियो स्याक। यो स्याकलाई न्युट्रिटिभ टिस्युले कभर गर्छ भनेको थिएँ मैले, हो। यो न्युट्रिटिभ टिस्युको नाम हो न्युसेलस। न्युट्रिटिभ टिस्युको नाम रहेछ न्युसेलस। यो न्युसेलसलाई दुईवटा इन्टिगुमेन्टले कभर गर्छ। हेर, न्युसेलसलाई दुईवटा इन्टिगुमेन्टले कभर गर्छ है। यो आउटर इन्टिगुमेन्ट अनि अर्को छ इनर इन्टिगुमेन्ट। यो दुईवटा इन्टिगुमेन्टले कभर गर्छ। ध्यान दिएर सुन है, यो हो आउटर इन्टिगुमेन्ट, आउटर इन्टिगुमेन्ट यहाँ रहेछ आउटर इन्टिगुमेन्ट। आउटर इन्टिगुमेन्ट भन्दा भित्रपट्टि रहेछ इनर इन्टिगुमेन्ट। आउटर इन्टिगुमेन्ट र इनर इन्टिगुमेन्ट गरेर दुई प्रकारका इन्टिगुमेन्टले कभर गर्छन् है। आउटर इन्टिगुमेन्ट अनि इनर इन्टिगुमेन्ट गरेर टु टाइपका इन्टिगुमेन्टहरूले कभर गर्ने रहेछन्। ध्यान दिएर सुन है। अब हेर त, यो ओभ्युल जुन डन्डीमा अडिएको छ, यो डन्डीलाई चाहिँ फ्युनिकल भन्छ। यो ओभ्युल जुन डन्डीमा अडिएको छ, यो स्टक अफ ओभ्युल, यसलाई फ्युनिकल भन्छ। यो पार्ट चाहिँ फ्युनिकल प्लासेन्टासँग एट्याच भएको हुन्छ। म सबैलाई एक्सप्लेन गर्छु है, टेन्सन नमान। यो पार्ट चाहिँ प्लासेन्टासँग एट्याच भएको रहेछ। यो माथिको यो पार्टलाई चाहिँ चलाजा भन्छ। सिएचएलए जेठे चलाजा भन्छ। र यहाँनिर एउटा तिमीले प्वाल देख्यौ होला, यो प्वालको नाम रहेछ माइक्रोप्वाल। यो प्वालको नाम रहेछ माइक्रोप्वाल भन्ने रहेछ। भनेपछि यो के हो भन्दा स्ट्रक्चर अफ ओभ्युल हो। ध्यान दिएर सुन है, म प्रत्येक पार्टलाई एक्सप्लेन गर्दै जान्छु। यो चाहिँ ओभ्युल हो, कुरा बुझ्नु पर्यो है। यो चाहिँ ओभ्युल हो। यहाँ मैले सबै पार्टहरूलाई एक्सप्लेन गर्दै जान्छु, सबै पार्टहरूलाई एक्सप्लेन गर्दै जान्छु। सबैभन्दा पहिला हेर त, त्यहाँ प्लेसेन्टा भन्ने छ है, प्लासेन्टा भन्ने छ। यो प्लासेन्टा भनेको चाहिँ के हो भन्दा नानी बाबुहरू पहिला बुझ, यहाँ ओभरी छ हेर त। प्लासेन्टा भनेको के हो भने यहाँ ओभरी छ, सुन है, यो ओभरी हो। यो ओभरीमा ओभ्युल एट्याच हुन्छ कि हुँदैन? हो, यहाँ ओभ्युल छ। यो ओभ्युललाई ओभरीसँग एट्याच गराउनको लागि एउटा टिस्यु चाहिने रहेछ। यो ओभरीलाई ओभ्युलसँग एट्याच गराउने यो टिस्युको नाम नै प्लासेन्टा रहेछ। भनेपछि प्लासेन्टाको काम के रहेछ भने यता सुन न, यो चाहिँ ओभरी छ, यो ओभ्युल छ, यो ओभरी चाहिँ ओभ्युलसँग एट्याच गर्ने, जस्तो कि त्यो बल्ब भित्तामा लगाउनु पर्यो भने त्यहाँ चाहिँ होल्डर चाहिन्छ कि चाहिँदैन? ल सम्झ, यो भित्तोलाई, यो चाहिँ सबै वाललाई चाहिँ ओभरी भनेर सम्झ, त्यो बल्बलाई चाहिँ ओभ्युल भनेर सम्झ, र जसले होल्ड गर्छ त्यो होल्डरलाई चाहिँ हामीले के भन्ने रहेछ? प्लासेन्टा भन्ने रहेछ। भनेपछि प्लासेन्टाको काम के रहेछ भने नानी बाबुहरू, placenta joins ovule to ovary. ओभ्युललाई ओभरीसँग जोइन गर्ने टिस्युको नाम नै के रहेछ नानी बाबुहरू? प्लासेन्टा रहेछ। भनेपछि हो, यहाँ तलको डल्लोको काम थाहा पायो, यो डल्लोको, यो भनेको होल्डर रहेछ। यसले के गर्ने रहेछ? ओभ्युललाई ओभरीमा होल्ड गरेर राख्ने रहेछ। अर्थात् ओभ्युललाई ओभरीमा प्लेस गर्ने टिस्युको नाम नै के रहेछ? प्लासेन्टा रहेछ।
अर्को छ फ्युनिकल भन्ने छ, हेर फ्युनिकल, स्टक अफ ओभ्युल। यो ओभ्युल जुन डन्डीमा अडिएको छ यो स्टक अफ ओभ्युललाई नै फ्युनिकल भन्ने रहेछ। फ्युनिकल भनेको के रहेछ भने स्टक अफ ओभ्युल, ओभ्युल जुन डन्डीमा अडिएको छ, ओभ्युल जुन डन्डीमा अडिएको छ यही स्टकलाई नै के भन्ने रहेछ नानी बाबुहरू? फ्युनिकल भन्ने रहेछ। याद राख्नु पर्यो है। Stalk of ovule is called funicle. जस्तो स्टक अफ लिफ भन्छ नि, तिमीले कतै कतै सुनेको थियौ नि, यो लिफको स्टकलाई के भन्छ? पेटियोल भन्छ नि, यसलाई पेटियोल भन्छ है। अनि फ्लावरको स्टकलाई पेडिसेल भन्छ, पेडिसेल भन्छ। स्पोरेन्जियमको स्टकलाई स्पोरेन्जियोफोर भन्छ भने जस्तो स्टक अफ ओभ्युल, ओभ्युल जुन डन्डीमा अडिएको छ यसलाई के भन्ने रहेछ? यसलाई के भन्ने रहेछ? फ्युनिकल भन्ने रहेछ। अहिलेसम्म हामीले के के पढ्यौँ? एउटा प्लेसेन्टा पढ्यौँ। प्लेसेन्टाको काम के रहेछ? प्लेस गर्ने, कसलाई? ओभ्युललाई। कहाँ? ओभरीमा। ओभ्युललाई ओभरीमा प्लेस गर्ने टिस्युको नाम रहेछ प्लेसेन्टा। फ्युनिकल भनेको stalk of ovule, stalk of ओभ्युललाई नै हामीले के भन्ने रहेछ? फ्युनिकल भन्ने रहेछ है, फ्युनिकल भन्ने रहेछ। अब अर्को कुरा सुन त नानी बाबुहरू, यो न्युसेलस भन्ने छ नि, यो न्युसेलस देख्ने बित्तिकै तिमीले के बुझ्ने पर्यो भन्दाखेरि यो नाममा न्युसेलस सुन्दाखेरि यो न्यु जस्तो लाग्छ, न्युसेलस न्यु छ जस्तो लाग्छ, तर ओभ्युलको सबैभन्दा पुरानो सेल भनेको यही न्युसेलस हो। हेर, ओभ्युलको सबैभन्दा ओल्डेस्ट सेल भनेको, सबैभन्दा ओल्डेस्ट सेल भनेको के रहेछ? न्युसेलस रहेछ। मतलब न्युसेलस भनेको first cell to be formed in ovule. पहिलो कुरा बुझ्नु पर्यो, first cell to be formed in ovule, to be formed in ovule, ओभ्युलमा बन्ने सबैभन्दा पहिलो सेलको नाम नै के रहेछ नानी बाबुहरू? न्युसेलस रहेछ। Nucellus is the first cell to be formed in ovule. ओभ्युलमा बन्ने सबैभन्दा पहिलो सेल चाहिँ के रहेछ नानी बाबुहरू? न्युसेलस रहेछ। यो न्युसेलसमा एनयु भनेको न्युट्रिसन भनेर याद गर्ने। न्युसेलसमा एनयु छ कि छैन? एनयु छ। यो nucellus is nutritive in function, nutritive in function. Nucellus भनेको न्युट्रिटिभ टिस्यु रहेछ, यसले न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने रहेछ। किनभने अब यता सुन न, ग्यामेटहरू बन्ने त यहाँभित्र हो नि त, यिनीहरूलाई न्युट्रिसन चाहियो कि चाहिएन? चाहियो। यो न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ कसले गर्ने रहेछ? न्युसेलसले गर्ने रहेछ। ओभ्युलमा बन्ने सबैभन्दा पहिलो सेल कुन हो? न्युसेलस। यसरी सम्झिने, यो नामको मात्रै न्यु हो, सबैभन्दा ओल्डेस्ट सेल, सबैभन्दा पहिला बन्ने सेल भनेको यही न्युसेलस हो। यो न्युसेलसको काम के हो? न्युट्रिसन प्रोभाइड गर्ने रहेछ। हेर, यसले न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ, न्युट्रिसन दिन्छ। अब हेर त, हिजो मैले तिमीलाई के भनेको थिएँ भने पोलेन ग्रेन मात्रै भन्यो भने त्यसलाई partially develop male gametophyte, pollen grain with pollen tube भन्यो भने त्यसलाई फुल्ली डेभलप मेल ग्यामेटोफाइट भनेर भनेको थिएँ। भन्नुको मतलब यो पोलेन ग्रेन भन्ने छ, यो पोलेन ग्रेन भन्ने जुन छ, पोलेन ग्रेन भनेको त मेल ग्यामेटलाई बोक्ने ह्याप्लोइड स्ट्रक्चर हो नि त, पोलेन ग्रेन त होइन र। त्यही भएर त्यही पोलेन ग्रेनलाई हामीले के भन्थ्यौँ? मेल ग्यामेटोफाइट भनेर भन्थ्यौँ हो। हमेसा याद राख्नु, पोलेन ग्रेन भनेको के रहेछ? मेल ग्यामेटोफाइट रहेछ। Pollen grain is male gametophyte, किनभने त्यसले ग्यामेटलाई बोक्छ, ग्यामेटलाई जसले बोक्छ त्यसैलाई हामीले के भन्ने रहेछ? ग्यामेटोफाइट भन्ने रहेछ। यहाँनिर हेर त, यो ग्यामेटलाई बोक्ने स्ट्रक्चर भनेको त ग्यामेट त यहाँभित्र बन्ने हो नि त, ग्यामेट कसरी बन्छ भन्ने कुरा हामीले पढ्नै बाँकी छ, त्यसलाई हामीले मेगा ग्यामेटो जेनेसिसमा पढ्छौँ। अहिलेलाई यति कुरा बुझ्नु पर्यो कि यो ग्यामेट यहाँ भित्र छ, यो भित्र भएको ग्यामेटलाई बोक्ने काम चाहिँ कसले गर्छ? इम्ब्रियोस्याकले गर्ने हो कि होइन? त्यसो भए जसरी पोलेन ग्रेनलाई हामीले मेल ग्यामेटोफाइट भन्छौँ, जसरी पोलेन ग्रेनलाई हामीले मेल ग्यामेटोफाइट भन्छौँ, त्यसरी नै यो इम्ब्रियोस्याक भनेको चाहिँ फिमेल ग्यामेटोफाइट रहेछ। Embryo sac is female gametophyte रहेछ। यो इम्ब्रियोस्याकलाई हामीले के भन्ने रहेछ? फिमेल ग्यामेटोफाइट भन्ने रहेछ। अब अर्को कुरा बुझ्नु पर्यो, यहाँनिर हेर त, यो ओभ्युलको यो माथिपट्टिको यो डल्लोलाई बडी अफ ओभ्युल भन्छ, यो तलपट्टिको यो स्टकलाई फ्युनिकल भन्छ। यो बडी अफ ओभ्युल र स्टक अफ ओभ्युललाई एउटाले जोड्ने काम गर्छ के, यहाँनिर यहाँ बाउन्ड्री हुन्छ के। मैले के भन्दैछु सुन्दैछौ? सुन है राम्रोसँग। यहाँ बाउन्ड्री हुन्छ, यो बाउन्ड्रीलाई चाहिँ हाइलम भन्ने रहेछ, HILUM hilum.
हाइलम भनेको, हाइलमको काम के रहेछ? It joins funicle to body of ovule, funicle to body of ovule. Body of ओभ्युललाई फ्युनिकलसँग join गर्ने यसको नाम के रहेछ नानी बाबुहरू? यसको नाम रहेछ हाइलम भन्ने रहेछ। कुरा बुझ्ने है। यो माथिपट्टिको डल्लो छ, यो यति गोलो भाग छ, यो गोलो भागलाई बडी भन्ने, ओभ्युलको मेन बडी यही हो, ओभ्युलको मेन बडी वही हो। अब यहाँ तलपट्टि यहाँ के छ? स्टक छ, ओभ्युलको स्टक छ, जसलाई हामीले फ्युनिकल भन्छौँ। यसलाई जोड्ने यहाँ टिस्यु पाइने रहेछ। यो टिस्युको नाम के हो? हाइलम। जाइलम होइन, हाइलम। यो हाइलमले के गर्ने रहेछ? फ्युनिकललाई बडी अफ ओभ्युलसँग जोइन गर्ने काम गर्ने रहेछ। हाइलमको मेन काम भनेको के रहेछ भने it joins body of ovule. यसले बडी अफ ओभ्युललाई कोसँग जोड्ने काम गर्ने रहेछ? फ्युनिकलसँग जोड्ने काम गर्ने रहेछ। यसैको नाम हो हाइलम। यहाँसम्म कुरा बुझिया छ? ल, इम्ब्रियो स्याक भनेको फिमेल ग्यामेटोफाइट। कसैलाई लाग्ला फेरि सर यो इम्ब्रियो स्याक फिमेल ग्यामेटोफाइट कसरी भयो? मैले भनिसकेको छु, मेल ग्यामेटोफाइट भनेको पोलेन ग्रेन हो भने पोलेन ग्रेनले हो नि त ग्यामेटलाई बोक्ने। मेल ग्यामेटोफाइट भनेको पोलेन ग्रेन रहेछ भने यो इम्ब्रियो स्याक भनेको फिमेल ग्यामेटोफाइट रहेछ। इम्ब्रियो स्याक भनेको के रहेछ नानी बाबुहरू? फिमेल ग्यामेटोफाइट रहेछ। Embryo sac is female gametophyte, किनभने यो फिमेल ग्यामेटहरू भित्र बन्छन्। यो फिमेल ग्यामेटको बारेमा अहिले नसोध्नु, हामीले पढ्न नै बाँकी छ। यो फिमेल ग्यामेटहरूलाई बोक्ने भएको भएर इम्ब्रियो स्याकलाई फिमेल ग्यामेटोफाइट भनेको रहेछ। अब हामी जान्छौँ चलाजातर्फ। ल अब यता हेर त, यो जुन चलाजा छ, चलाजा भनेको बेस अफ ओभ्युल हो। हेर है, chalaza is base of ovule. Base of ovule, ओभ्युलको बेसलाई नै हामीले के भन्ने रहेछ? चलाजा भन्ने रहेछ है। बेस अफ ओभ्युललाई, गेस अफ ओभ्युललाई हामीले के भन्ने रहेछ? चलाजा भन्ने रहेछ, चलाजा भन्ने रहेछ। याद गर्नु पर्यो, चलाजा, चलाजा भनेको base of ovule. Base of ओभ्युललाई के भन्ने रहेछ? चलाजा। एउटा बाबुले मलाई क्लासमा के सोध्थ्यो भने सर बेस त तलपट्टि हुने होइन र? बाबु यो घोप्टिएको ओभ्युल हो, जस्तो यो मेरो पाम छ, यो पामको अहिले मेरो बेस यो छ, पामको मेरो बेस यो छ। अब मैले घोप्टाएँ भने यो बेस माथि पर्यो भने अब सर यो माथि पर्यो कसरी बेस पर्यो भन्न त मिलेन नि त। हो, यो बेस अफ ओभ्युललाई के भन्ने रहेछ? चलाजा भन्ने रहेछ। याद गर्नु पर्यो है, base of ovule is chalaza. ओभ्युलको बेसलाई नै हामीले के भन्ने रहेछ? चलाजा भन्ने रहेछ। ल अब यता हेर त, यहाँ आउटर इन्टिगुमेन्ट छ, यहाँ इनर इन्टिगुमेन्ट छ। इन्टिगुमेन्ट भनेको कभरिङ अफ ओभ्युल हो। यो दुईवटा ओभ्युलको कभरिङलाई इन्टिगुमेन्ट भन्ने रहेछ। हेर, यो इन्टिगुमेन्ट भनेको कभरिङ अफ ओभ्युल। हेर है, यो इन्टिगुमेन्ट भनेको कभरिङ अफ ओभ्युल, ओभ्युलको कभरिङलाई हामीले के भन्ने रहेछ? इन्टिगुमेन्ट भन्ने रहेछ। सुन न, जस्तो तिमीलाई यो हार्टलाई तिमीले कार्डियोभास्कुलर सिस्टममा पढ्छौ हैन, त्यसपछि किडनीलाई तिमीले एक्सक्रिएटरी सिस्टममा पढ्छौ भने स्किनलाई केमा पढ्छौ? इन्टिगुमेन्ट्री सिस्टममा पढ्छौ। इन्टिगुमेन्ट भनेको जहिले पनि स्किनतिर, स्किनलाई हामीले इन्टिगुमेन्ट भन्छौँ। त्यसै गरी ओभ्युलको पनि बाहिरतिरको कभरिङलाई के भन्ने रहेछ? इन्टिगुमेन्ट भन्ने रहेछ। यो एन्जियोस्पर्मको ओभ्युलमा दुईवटा इन्टिगुमेन्टहरू हुने रहेछन्, एउटा आउटर इन्टिगुमेन्ट हुने रहेछ, अर्को इनर इन्टिगुमेन्ट हुने रहेछ। मैले अघि भनेको कुरा रिकल गर, मैले के भनेको थिएँ? आफ्टर फर्टिलाइजेसन यो सिङ्गो ओभ्युल सिडमा चेन्ज हुने हो। यो ओभ्युललाई इन्क्लोज गर्ने ओभरी फ्रुटमा चेन्ज हुने हो। यो सिडमा पनि ठ्याक्कै दुईवटा सिडमा पनि ठ्याक्कै दुईवटा कभरिङ हुन्छन्। हेर है, सिडमा पनि ठ्याक्कै दुईवटा कभरिङ हुने रहेछन्। सिडमा पनि ठ्याक्कै कतिवटा कभरिङ हुन्छन्? दुईवटा कभरिङ हुन्छन्। सुन है, दुईवटा कभरिङ हुन्छन्। यो बाहिरतिरको कभरिङलाई टेस्टा भन्छ। सिडको बाहिरतिरको कभरिङ आउटर सिड कोटलाई टेस्टा भन्ने रहेछ। Outer seed coat is called testa. सिडको बाहिरतिरको कोटलाई टेस्टा भन्ने रहेछ भने यो सिडको भित्रतिरको कोटलाई टेगमेन भन्ने रहेछ। Inner seed coat is called tegmen. Tegmen भनेको इनर सिड कोट रहेछ। हेर, inner seed coat, inner seed coat is called tegmen. याद राख्नु पर्यो, outer seed coat is called testa, inner seed coat is called टेगमेन। अब यसको मतलब के बुझ्नु पर्यो भने यो ओभ्युल सिडमा कन्भर्ट हुन्छ अरे हेर है, यो होल ओभ्युल सिडमा कन्भर्ट हुँदै गर्दा आउटर इन्टिगुमेन्ट चाहिँ टेस्टामा कन्भर्ट हुन्छ। यसको मतलब के बुझ्नु पर्यो, यो testa is modified outer integument रहेछ। मोडिफाइड आउटर इन्टिगुमेन्टको नाम के रहेछ? टेस्टा। यो इनर इन्टिगुमेन्टलाई टेगमेन भन्ने रहेछ भने यो इनर इन्टिगुमेन्ट जसलाई हामीले टेगमेन भन्छौँ, it is modified inner integument, it is modified inner integument, याद राख्नु पर्यो है। भन्न खोजेको मैले के भन्दैछु फेरि एकपटक म भनिदिन्छु। इन्टिगुमेन्ट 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 भनेको कभरिङ अफ ओभ्युल हेर है। इन्टिगुमेन्ट भनेको स्किनतिर पर्छ, यो स्किनलाई हामीले इन्टिगुमेन्ट्री सिस्टममा पढ्छौँ है। यो ओभ्युलको स्किन पनि दुईवटा रहेछ, एउटा आउटर इन्टिगुमेन्ट अर्को इनर इन्टिगुमेन्ट। अब हामीले के पढेका थियौँ भने यो होल ओभ्युल सिडमा चेन्ज हुन्छ अरे। यो सिडमा पनि दुईवटा कभरिङ हुने रहेछ, एउटा बाहिरतिरको कभरिङलाई टेस्टा भन्ने रहेछ, भित्रतिरको कभरिङलाई टेगमेन भन्ने रहेछ। टेस्टा भनेको outer seed coat is called testa, inner seed coat is called tegmen. Inner seed कोटलाई के भन्ने रहेछ? टेगमेन भन्ने रहेछ। यसको मतलब ओभ्युल सिडमा कन्भर्ट भइरहँदा ओभ्युलको आउटर इन्टिगुमेन्ट यो टेस्टामा कन्भर्ट हुने रहेछ, यो ओभ्युलको इनर इन्टिगुमेन्ट चाहिँ टेगमेनमा कन्भर्ट हुने रहेछ। ल अब यता हेर, यो ओभ्युलमा यहाँ पुवाल देख्यौ नि, यहाँ पुवाल परेको छ नि, हो यो पुवाललाई नै हामीले के भन्ने रहेछ? माइक्रोपाइल भन्ने रहेछ। मतलब माइक्रोपाइल भनेको चाहिँ के रहेछ भने opening of ovule, opening of ovule is called micropyle. ओभ्युलको ओपनिङलाई micropyle भन्ने रहेछ, याद गर्नु पर्यो है। Opening of ovule is called micropyle अथवा pore of ovule is called micropyle. Opening अथवा पोर अफ ओभ्युललाई माइक्रोपाइल भन्ने रहेछ, ध्यान दिएर सुन है। पोर अफ ओभ्युल अथवा माइक्रोपाइल भनेको के रहेछ? ओपनिङ अथवा pore of ovule is called micropyle. कुरा बुझ्ने है, पोर अफ ओभ्युल अथवा opening of ovule is called micropyle. भनेपछि हेर त, opening of ovule is called micropyle. अब यता हेर त, यो माइक्रोपाइलबाट नै अघि पोलेन ट्युब बनेको थियो नि, पोलेन ट्युब अघि मैले देखाएको थिएँ नि, पोलेन ट्युब बन्छ भनेर देखाएको थिएँ नि, हिजो पनि हामीले त्यत्रो पोलेन ट्युब पढ्यौँ नि। यो माइक्रोपाइल चाहिँ यही पोलेन ट्युबबाट भित्र छिर्ने हो, ध्यान दिएर सुन है। यो यहाँ पोलेन ट्युब छ नि, यहाँ मैले पोलेन ट्युब बनाउँदैछु, यो पोलेन ट्युब चाहिँ यही माइक्रोपाइलबाट भित्र फिमेललाई भेट्न पुग्छ अन्तिममा। भनेपछि यो माइक्रोपाइललाई के पनि भन्न पाइयो भन्दा micropyle is the site of entry of pollen tube. Micropyle is the site of entry of pollen tube. Pollen tube entry हुने साइटको नाम नै के रहेछ नानी बाबुहरू? माइक्रोपाइल रहेछ, याद गर्नु पर्यो है। Micropyle is the site of entry of pollen tube. यो पोलेन ट्युब भित्र छिर्ने नै यही माइक्रोपाइलबाट हो। ल म एकचोटि सरसर्ती तिमीलाई म रिभिजन गराइदिन्छु। सबैभन्दा पहिला हेर त, यहाँ प्लासेन्टा छ। प्लासेन्टाको काम के रहेछ भन्दा ओभ्युल र ओभरीलाई जोइन गर्ने, ओभ्युललाई ओभरीसँग जोइन गर्ने, बल्बलाई वालसँग जोइन गर्ने होल्डरले भने जस्तो यहाँ ओभ्युललाई ओभरीसँग जोइन गर्ने टिस्युको नाम नै के रहेछ? प्लासेन्टा रहेछ। फ्युनिकल भनेको तलपट्टिको डन्डी हेर है, यो चाहिँ बडी अफ ओभ्युल हो, यो चाहिँ बडी अफ ओभ्युल हो, यो बडी अफ ओभ्युल भयो, यो माथिपट्टिको डल्लो, यो स्टक अफ ओभ्युल है, स्टक अफ ओभ्युल। त्यो स्टक अफ ओभ्युललाई नै के भन्ने रहेछ? फ्युनिकल भन्ने रहेछ। Stalk of ovule is called funicle. यहाँनिर हेर त, यहाँ न्युट्रिटिभ टिस्यु छ, अनि यो बडी अफ ओभ्युललाई र स्टक अफ जो ओभ्युललाई जोड्ने यहाँ बिचमा एउटा बाउन्ड्रीवाला टिस्यु पाइन्छ के, यो दुईटालाई चिप्काउने टिस्यु पाइन्छ, यसैको नाम हो हाइलम। भनेपछि हाइलमको काम के रहेछ भन्दा फ्युनिकललाई र माथिको डल्लोलाई जोड्ने यो चिप्काउने टिस्युलाई ग्रुप अफ सेलको नाम नै के रहेछ? हाइलम। यसले बाउन्ड्री क्रिएट गर्ने रहेछ। न्युसेलस भन्ने छ। न्युसेलसमा पहिलो कुरो बुझ्नु पर्यो, नाममा न्यू भए पनि, नाममै न्यू त छैन, यहाँनिर डब्लु न्यू सुनिँदाखेरि न्यू भने तापनि ओभ्युलको सबैभन्दा ओल्डेस्ट सेल भनेको के रहेछ? न्युसेलस रहेछ। अनि के याद गर्ने, न्युसेलस भनेको न्युट्रिसन दिने सेलस, न्युट्रिसन दिने सेलस। यसको मेन काम भनेको न्युट्रिसन दिने रहेछ। अर्को हामीले पढ्यौँ यहाँभित्रको स्याक, सबैभन्दा भित्रको स्याक, यसको नाम रहेछ इम्ब्रियो स्याक। सबैभन्दा भित्रपट्टिको स्याक, यसको नाम के रहेछ? Embryo sac. Embryo sac is female gametophyte. Embryo sac भनेको के रहेछ? Female gametophyte. मैले हिजोदेखि पनि भनिरहेको छु, ग्यामेटोफाइट भनेको ग्यामेटलाई बोक्ने ह्याप्लोइड स्ट्रक्चर, मेलतर्फ ग्यामेटलाई बोक्ने पोलेन ग्रेनले, त्यही भएर pollen grain is male gametophyte. यहाँ फिमेलमा ग्यामेटलाई बोक्ने भनेको यही इम्ब्रियो स्याकले हो, त्यही भएको हुनाले embryo sac is also called female gametophyte. यो इम्ब्रियो स्याकलाई के पनि भन्ने रहेछ? फिमेल ग्यामेटोफाइट पनि भन्ने रहेछ। अब यहाँनिर हेर त, यहाँ छ चलाजा, यो चलाजा हो, यो ओभ्युलको बेस हो, base of ovule is called chalaza. ओभ्युलको बेसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? चलाजा भन्ने रहेछ। अर्को कुरा हामीले के पढ्यौँ भने यो ओभ्युल छ नि, सुन है, यो ओभ्युल छ नि, यो ovule is covered by two integument है, टु इन्टिगुमेन्ट, इन्टिगुमेन्ट भनेको कभरिङ अफ ओभ्युल। ओभ्युलमा टोटल कतिवटा इन्टिगुमेन्ट हुने रहेछ एन्जियोस्पर्मको केसमा? दुईवटा इन्टिगुमेन्ट हुने रहेछ। एउटा हुने रहेछ आउटर इन्टिगुमेन्ट, अर्को हुने रहेछ इनर इन्टिगुमेन्ट। याद गर्ने, बाहिरतिरको कभरिङलाई आउटर इन्टिगुमेन्ट भन्ने रहेछ भने भित्रतिरको कभरिङलाई चाहिँ इनर इन्टिगुमेन्ट भन्ने रहेछ। अब हेर त, यहाँ यो ओभ्युलमा हेर त सिडकोट छ, हेर है, ध्यान दिएर सुन है। यो आउटर, अब यो ओभ्युल सिडमा कन्भर्ट हुने रहेछ। यो फिगर सिडको हो। जसरी ओभ्युलमा दुईवटा कभरिङ छ त्यसरी नै सिडमा पनि दुईवटा कभरिङ हुने रहेछ। Outer seed coat is called testa, outer seed कोटलाई टेस्टा भन्ने रहेछ भने inner seed coat is called tegmen, inner seed कोटलाई tegmen भन्ने रहेछ। जसरी आउटर इन्टिगुमेन्ट, जसरी मैले के भन्दै थिएँ, जसरी सुन त, जसरी आउटर इन्टिगुमेन्ट टेस्टामा कन्भर्ट भयो ल हेर यहाँनिर यता हेर त सिड छ, यहाँ सिड छ, यो सिडमा दुईवटा छ, बाहिरपट्टिको टेस्टा, बाहिरपट्टिको टेस्टा रहेछ, भित्रपट्टिको टेगमेन रहेछ, भित्रपट्टिको टेगमेन भन्ने रहेछ। हेर टेस्टा र टेगमेन गरेर दुई प्रकारका रहेछन्। भनेपछि आउटर इन्टिगुमेन्ट केमा मोडिफाई हुने रहेछ? टेस्टामा मोडिफाई हुने रहेछ। आउटर इन्टिगुमेन्ट टेस्टामा मोडिफाई हुने रहेछ भने इनर इन्टिगुमेन्ट चाहिँ टेगमेनमा मोडिफाई हुने रहेछ है, टेगमेनमा मोडिफाई हुने रहेछ आफ्टर फर्टिलाइजेसन, फर्टिलाइजेसन भइसकेपछि। यो भयो ओभ्युल भयो। ल हेर है त, अब यहाँ ओभ्युलमा पाउने प्वाल, ओभ्युलमा एउटा पोर पाइन्छ, त्यो पोरको नाम माइक्रोपाइल, मैले भनिसकेँ, त्यही माइक्रोपाइलबाट पोलेन ट्युब भित्र छिर्ने रहेछ। अब यता सुन है, अब यहाँनिर तिमीहरूले एकैछिन ध्यान दिएर सुन, तिमीहरूले लिची खाएको छौ, अब हामी एकैछिन लिची पढ्दैछौँ है। लिची खाएको छौ भने यो लिचीको बाहिरपट्टि हुन्छ रातो, यो लिचीको बाहिरपट्टि हुन्छ रातो है, बाहिरपट्टि हुन्छ रातो, रातोको भित्रपट्टि हुन्छ सेतो है, रातोको भित्रपट्टि हुन्छ, लिचीको रातोको भित्रपट्टि हुन्छ सेतो, बाहिरपट्टि हुन्छ रातो, बाहिरपट्टि हुन्छ रातो, रातोको भित्रपट्टि हुन्छ सेतो। यो सेतो भाग नै लिचीको इडिबल पार्ट हो कि होइन? यो सेतो भाग नै लिचीको चाहिँ इडिबल पार्ट रहेछ हेर है। सेतो, सेतोको भित्रपट्टि हुन्छ ब्राउन है, सेतोको भित्रपट्टि हुन्छ ब्राउन हुने रहेछ, सेतोको भित्रपट्टि हुन्छ ब्राउन कलरको पार्ट हुन्छ हेर, सेतोको भित्रपट्टि हुन्छ ब्राउन अथवा कालो भने पनि भन, यो चाहिँ लिची हो। ल सबैभन्दा पहिलो क्वेसन तिमीहरूलाई, यो लिचीमा लिचीको फ्रुट चाहिँ कुन हो ल मलाई भन। अब लिचीको फ्रुट कुन हो? फ्रुट कुन हो भन्दा लिचीको यो रातो भाग चाहिँ फ्रुट हो। हेर धेरैले के सोध्छ भने सर यो लिचीको चाहिँ फ्रुट चाहिँ यो सेतो भाग हो भनेर सोध्छ। होइन क्या, अघि भर्खरै मैले के पढाएँ तिमीहरूलाई भन्दा जुन पार्ट ओभरीबाट डेभलप हुन्छ त्यो पार्टलाई हामीले फ्रुट भन्ने हो। अब लिचीमा ओभरीबाट डेभलप हुने पार्ट, ओभरीबाट डेभलप हुने पार्ट भनेको यो रातो पार्ट हो कि होइन? ओभरीबाट डेभलप हुने यो बोक्रावाला पार्ट हो नि त लिचीमा ओभरीबाट डेभलप हुने भनेको हो। त्यही भएको हुनाले नानी बाबुहरूले के कुरा बुझ्नु पर्यो भन्दा यो लिचीको बाहिरको पार्ट चाहिँ फ्रुट हो, लिचीको बाहिरको पार्ट फ्रुट हो, भित्रको यो ब्राउन कलरको पार्ट चाहिँ यो चाहिँ सिड भइहाल्यो लिचीको, यो लिचीको सिड हो, सिड हो। अब यो बिचको इडिबल पार्ट छ नि यो लिचीको सेतो भाग, यसको नाम पहिला याद गर्नु पर्यो, बारम्बार सोधेको छ। यसको नाम हो फ्लेसी एरिल, यसको नाम हो फ्लेसी एरिल। यसको नाम के रहेछ नानी बाबुहरू? Fleshy aril, fleshy aril. अब हेर, ओभरी फ्रुटमा कन्भर्ट भइसक्यो, ओभिल सिडमा कन्भर्ट भइसक्यो। त्यसो भए यो फ्लेसी एरिल कहाँबाट डेभलप हुन्छ भनेर सोध्छ। हमेसा याद राख्नु, this fleshy aril develops from funicle, fleshy aril develops from funicle. Fleshy aril of litchi चाहिँ कहाँबाट डेभलप हुने रहेछ? फ्युनिकलबाट डेभलप हुने रहेछ। यो कुरा याद राख्नु पर्यो। भनेपछि यहाँबाट तिमीलाई लिचीबाट जम्मा दुईटा क्वेसन सोध्छ। एउटा क्वेसन के सोध्छ भन्दा लिचीको इडिबल पार्ट के हो भनेर सोध्छ है। लिचीको इडिबल पार्ट के हो भनेर सोध्छ। लिचीको इडिबल पार्ट रहेछ फ्लेसी एरिल। पहिलो प्रश्न यहाँबाट यो सोध्छ, edible part of litchi is fleshy aril. Fleshy aril of litchi develops from भनेर क्वेसनले सोध्छ, कहाँबाट डेभलप हुन्छ भनेर क्वेसनले सोध्छ। अलवेज याद राख्नु, fleshy aril of litchi develops from funicle. कहाँबाट डेभलप हुने रहेछ नानी बाबुहरू? यो फ्युनिकलबाट डेभलप हुने रहेछ। सर कसरी त भन्ने तिमीहरूलाई लाग्यो होला, म अब तिमीलाई देखाउँछु यसरी। हेर, यो ओभरी छ, ओभरीमा यहाँ ओभ्युल छ है, यो चाहिँ ओभ्युल छ, ओभरीभित्र ओभ्युल छ। सुन है, अब यहाँ चाहिँ स्टक अफ ओभ्युल छ, यहाँ स्टक अफ ओभ्युल छ, यो ओभ्युलको स्टकलाई फ्युनिकल भन्ने। अब भित्रको यो पार्ट सिडमा चेन्ज भयो, बाहिरको यो ओभरी फ्रुटमा चेन्ज भयो। अब यो फ्लेसी एरिल चाहिँ, यो फ्लेसी एरिल यता पनि ग्रोथ हुन्छ, फ्लेसी एरिलको सर्लक्कै ग्रोथ हुन्छ यसरी, फ्लेसी एरिलको दायाँ र बायाँ दुवैतिर ग्रोथ हुन्छ र यहाँ आएर भेट हुन्छ, यसरी यहाँ आएर भेट हुन्छ र यसैले यो इडिबल पार्ट अफ लिची अथवा फ्लेसी एरिल बनाउने रहेछ। याद राख्नु पर्यो है, फ्युनिकलले नै लिचीको इडिबल पार्ट बनाउने रहेछ, लिचीको इडिबल पार्ट बनाउने रहेछ। अब यस्तो हेर, धेरैले के सोध्छ भने अब हामीले हाम्रा लागि नन इडिबल हुँदैमा यसलाई फ्रुट होइन भन्न त पाइएन नि त यार, होइन र? ओभरीबाट त्यस्तो कुरा गर्छौ भने त स्याउको, त्यो स्याउको यो एप्पल छ नि, हेर यो एप्पल छ, यो त पानको पात पो बन्यो त यार। ल हेर है, यहाँ स्याउ छ, यो स्याउ छ, यो स्याउको पनि इडिबल पार्ट भनेको के हो थाहा छ तिमीहरूलाई? स्याउको फ्रुट भनेको के हो? यो सेन्टरको यति भाग मात्रै फ्रुट हो, जसलाई हामीले यो सिडलाई इन्क्लोज गर्छ नि, यति पार्ट फ्रुट हो। यो स्याउको यो इडिबल पार्ट त यो त ओभरीबाट बनेकै होइन, यो इडिबल पार्टलाई थालामस भन्छ। ल हेर, थालामस हामीले खाने के रहेछ स्याउको? थालामस भन्ने पार्ट हो हेर। त्यही भएर याद राख्नु पर्यो, याद गर्नु पर्यो। Yes, red part means covering, red part भनेको फ्रुटको कभरिङ, फ्रुट भनेको यही हो, जुन पार्ट ओभरीबाट डेभलप हुन्छ त्यो पार्टलाई। भनेपछि स्याउको फ्रुट भनेको त मेन भनेको के रहेछ? यो सेन्टरको रहेछ। अब हामीले खाने फ्रुट भनेको के हो? स्याउको सेन्टरको। यो हामीले खाने पार्ट भनेको के हो? यो फल्स पार्ट हो, यसलाई हामीले के भन्ने रहेछ? थालामस। त्यही भएर त स्याउलाई के भन्छ थाहा छ? त्यो स्याउलाई फल्स फ्रुट भन्छ के। यो ओभरीबाट बनेको पार्ट पनि छ अनि यो ओभरी बिनाको पार्ट पनि छ। थालामस भनेको त ओभरीको पार्ट होइन, त्यही भएर यो स्याउलाई फल्स फ्रुट भन्छ। एनिवे, ओके, एउटा सिड छ के, यो सिड छ, यो सिडको नाम हो क्यास्टर सिड। हेर है, यो सिड छ, यो सिडको नाम हो क्यास्टर, यो सिडको नाम रहेछ CASTOR, castor. यो सिडको नाम के हो नानी बाबुहरू? CASTOR, castor है, क्यास्टर। यो सिडको नाम क्यास्टर हो है। यो क्यास्टरलाई अन्डिर भन्छ नेपालीमा चाहिँ है, अन्डिर भन्छ। यो क्यास्टरको सिडमा यो एउटा टाउको प्रेजेन्ट हुने रहेछ। हेर है, यो अचम्मको सिड छ, यो सिडमा एउटा टाउको प्रेजेन्ट हुने रहेछ। यो टाउको नाम हो अङ्कल, यो टाउको नाम हो अङ्कल, UNCLE uncle. यो अङ्कलको कार पनि रहेछ, त्यही भएर यसको नाम रहेछ कारङ्कल, यसको नाम रहेछ कारङ्कल। याद गर्नु पर्यो, क्यास्टरको सिडमा एउटा टाउको प्रेजेन्ट हुने रहेछ, एउटा टाउको प्रेजेन्ट हुने रहेछ। यो टाउको नाम के रहेछ? कारङ्कल। यो क्यास्टरलाई नेपालीमा अन्डिर भन्छ। यो चितवनको रत्ननगर भन्ने ठाउँमा नेपालमा खेती गरेको छ, अरू ठाउँमा नि होला, मैले देखेको चाहिँ त्यही हो है। यसको सिड चाहिँ अचम्मको के रहेछ भने यहाँ एउटा टाउको प्रेजेन्ट हुने रहेछ, त्यही टाउको नाम के रहेछ? कारङ्कल। कारङ्कल जहिले पनि याद गर्नु पर्यो, यो कारङ्कल भनेको स्पोन्जी आउटग्रोथ हो। हेर, यो कारङ्कल एउटा स्पोन्जी आउटग्रोथ हो, स्पोन्जी आउटग्रोथ हो। स्पोन्जी भनेको पाउरोटी जस्तो, जस्तो चियालाई पाउरोटीलाई चियामा डुबायो भने त्यो पाउरोटीले चिया जति सबै खाइदिन्छ कि खाइदिँदैन? कारण के हो भन्दा भने जुन स्ट्रक्चर स्पोन्जी हुन्छ त्यसको नेचर भनेको हाइग्रोस्कोपिक हुन्छ, पानी तान्ने नेचरको हुने रहेछ, लिक्विडलाई एट्र्याक्ट गर्ने नेचरको हुने रहेछ। अब यो कारङ्कल पनि स्पोन्जी नेचरको छ। स्पोन्जी छ भनेपछि यसले इन्भाइरोमेन्टबाट पानी तान्छ, बाहिर आउटर इन्भाइरोमेन्टबाट पानी तानेर यसले मेन सिडको बडीलाई दिने रहेछ, मेन सिडको बडीलाई दिन्छ, मेन सिडको बडीलाई दिन्छ र जर्मिनेसनमा हेल्प गर्ने रहेछ। भनेपछि यो कारङ्कलको काम के रहेछ भन्दा यो स्पोन्जी आउटग्रोथ हो, त्यही भएको हुनाले यसको नेचर हाइग्रोस्कोपिक नेचरको हुने रहेछ। हाइग्रोस्कोपिक भनेको पानी तान्ने, यसले इन्भाइरोमेन्टबाट पानी तान्ने रहेछ र मेन सिडको बडीलाई दिने रहेछ, मेन सिडको बडीलाई दिने रहेछ। त्यसो भए कास्टरको काम के रहेछ भने it helps in germination, यसले जर्मिनेसनमा हेल्प गर्ने रहेछ, सिडको जर्मिनेसनमा हेल्प गर्ने रहेछ। याद राख्नु पर्यो, caruncle helps in germination of seed, सिडको जर्मिनेसनमा हेल्प गर्ने रहेछ। अब सुन, अघि भर्खरै मैले तिमीहरूलाई के पढाएँ भन्दा fleshy aril of litchi develops from funicle भनेर पढाएँ नि। हो, यो कारङ्कलको क्यास्टर, यो कारङ्कलको castor develops from outer integument, develops from outer integument, outer इन्टिगुमेन्टबाट develop हुने रहेछ। हमेसा नानी बाबुहरूले याद गर्नु पर्यो, क्यास्टरको कारङ्कल चाहिँ आउटर इन्टिगुमेन्टबाट डेभलप हुने रहेछ। अब यहाँ आज के के कुरा सिक्यौ हेर। क्यास्टर भनेको के रहेछ? अन्डिर भन्ने रहेछ नेपालीमा। यो कास्टरको लाई पेल्यो भने यहाँबाट तेल निस्किन्छ, त्यो तेल चाहिँ एरोप्लेनको फ्युलसँग मिक्स गरेर युज गरिन्छ है, एरोप्लेनको फ्युलसँग मिक्स गरेर युज गरिन्छ। यो क्यास्टरको युनिक के फिचर रहेछ भने यो क्यास्टरको सिडको यसको एउटा चाहिँ स्पोन्जी आउटग्रोथ हुने रहेछ, अथवा यहाँनिर एउटा टाउको प्रेजेन्ट हुने रहेछ, त्यसको नाम रहेछ अङ्कल। त्यो अङ्कलको के पनि रहेछ? कार पनि रहेछ, त्यही भएर यसको नाम के रहेछ? कारङ्कल रहेछ। अब यो जुन कारङ्कल छ, यो कारङ्कल भनेको स्पोन्जी आउटग्रोथ हो, भनेपछि योसँग पोरै पोर छ, स्पोन्जी पाउरोटी जस्तै छ, यो पाउरोटी जस्तै छ भने यसले पानीलाई तान्ने रहेछ र सिडको मेन बडीलाई दिने रहेछ। यो सिडको मेन बडीलाई पानी चाहिन्छ कि चाहिँदैन? पानी चाहिन्छ। त्यो पानी पुर्याउने काम चाहिँ यो कारङ्कलको हो। भनेपछि कारङ्कलको मेन फङ्सन के रहेछ? It helps in germination of seed. अब यो कारङ्कल कहाँबाट डेभलप हुन्छ भनेर सोध्छ, it is modified outer integument. याद गर्नु पर्यो, यो ओभ्युलको आउटर इन्टिगुमेन्टको ग्रोथ हुन्छ। अब यहाँ त इन्टिगुमेन्ट छ, यो इन्टिगुमेन्टको एक्स्ट्रा ग्रोथ भएर यो कारङ्कल बन्ने रहेछ। यस्तो हुन्छ कि हेर, नर्मल्ली अरू सिडहरूलाई यदि हामीले सोइङ गऱ्यौँ भने, अरू सिडहरूलाई सोइङ गऱ्यौँ भने, हामीले सोइङ गऱ्यौँ भने अरू सिडहरूलाई, सुन है, अरू सिडलाई सोइङ गऱ्यौँ भने हामीले माटो मुनि सोइङ गर्नुपर्छ, किनभने मोइस्चर माटो मुनि धेरै पाइन्छ। तर त्यो कास्टरको सिडलाई चाहिँ डाइरेक्ट छरिदिए पनि हुन्छ, ब्रोडकास्टिङ गरिदिए हुन्छ। कारण के हो भन्दा के छ त्यस्तो कास्टरमा भन्दा यो कारङ्कल भन्ने स्ट्रक्चर छ, त्यो कारङ्कलले पानी तानिदिन्छ, माटो माथि नै रहेर पनि पानी तानिदिन्छ। त्यही भएर सोइलको एकदमै मोइस्चर डिफिसियन्ट भएको सोइलमा पनि यो क्यास्टर मजाले ग्रो हुन सक्ने रहेछ, क्यास्टर मजाले ग्रो हुन सक्ने रहेछ। यति कुरा बुझ्नु पर्यो है त। ल, अब क्यास्टर पछि अब हामी लाग्छौँ पेरिस्पर्मतर्फ। अब हामी लाग्छौँ पेरिस्पर्म भन्नेतर्फ लाग्छौँ। ल सुन है, नर्मल्ली के हुन्छ भने अब यो नर्मल्ली न्युसेलस, सुन है, यो न्युसेलसको काम त खाना खुवाउने हो कि होइन, न्युट्रिसन प्रोभाइड गर्ने हो कि होइन? यो न्युसेलसले खाना कहिलेसम्म खुवाउँछ भनेर क्वेसन सोध्छ। न्युसेलसले फर्टिलाइजेसनसम्म खाना खुवाउँछ। हेर, मैले यहाँ न्युट्रिसनको कुरा गरिदिन्छु है। यो न्युसेलसले अप टु फर्टिलाइजेसन, यो फर्टिलाइजेसनसम्म मात्रै खाना खुवाउँछ, फर्टिलाइजेसन पछि खाना खुवाउने काम चाहिँ इन्डोस्पर्मले गर्छ। ध्यान दिएर सुन है, न्युसेलसले खाना खुवाउने काम, यो न्युसेलसले खाना खुवाउने काम चाहिँ फर्टिलाइजेसनसम्म मात्रै गर्ने रहेछ, फर्टिलाइजेसनसम्म मात्रै गर्ने रहेछ। आफ्टर फर्टिलाइजेसन खाना खुवाउने काम चाहिँ कसले गर्ने रहेछ? इन्डोस्पर्मले गर्ने रहेछ। आफ्टर फर्टिलाइजेसन खाना खुवाउने काम चाहिँ कसले गर्ने रहेछ? इन्डोस्पर्मले गर्ने रहेछ। त्यसो भए के कुरा याद गर्नु पर्यो भने फर्टिलाइजेसन पछि यो न्युसेलस चाहिँ के हुनु पर्यो? डिजेनरेट भएर जाने रहेछ। Normally after fertilization nucellus gets degenerated है, न्युसेलस डिजेनरेट भएर जाने रहेछ। न्युसेलस गेट डिजेनरेटेड, न्युसेलस चाहिँ डिजेनरेटेड भएर जाने रहेछ। नर्मल्ली आफ्टर फर्टिलाइजेसन भनेको फर्टिलाइजेसनसम्म खाना खुवाउने काम चाहिँ कसको रहेछ? न्युसेलसको रहेछ है, न्युसेलसको रहेछ। अब न्युसेलस फर्टिलाइजेसन भइसकेपछि खाना खुवाउने काम चाहिँ कसको रहेछ? इन्डोस्पर्मको रहेछ, इन्डोस्पर्मको रहेछ। अब फर्टिलाइजेसन भन्ने पोइन्टसम्म पुग्दाखेरि यो न्युसेलस चाहिँ अब के हुने भयो? डिजेनरेट भएर जाने भयो है। तर in case of ginger, but biology is science of exception, in case of ginger, जिन्जरमा चाहिँ के हुने रहेछ भने जिन्जरको केसमा चाहिँ न्युसेलस पर्सिस्ट्स, न्युसेलस पर्सिस्ट्स भनेको रहिरहन्छ, persists after fertilization, after fertilization, fertilization पछि पनि न्युसेलस रहि नै रहने रहेछ, न्युसेलस रहि नै रहने रहेछ। यही persistent nucellus is called nucellus, sorry perisperm. यही persistent nucellus is called perisperm. यही रहिरहने न्युसेलसलाई नै के भन्ने रहेछ? पेरिस्पर्म भन्ने रहेछ। भनेपछि कुरा बुझ्नु पर्यो है। अब फर्टिलाइजेसन नभएसम्म खाना खुवाउने काम न्युसेलसको सबै प्लान्टमा, त्यसपछि न्युसेलस यो संसारबाट बिदा भएर जान्छ, त्यसपछि हस्तान्तरण गर्छ। अबदेखि खाना खुवाउने काम यो फर्टिलाइजेसन पछि जे जे स्ट्रक्चर बन्छ, इम्ब्रियो बन्ला, कोटिलेडोन बन्ला, के के बन्ला, ती सबै स्ट्रक्चरहरूलाई खाना खुवाउने जिम्मा तिम्रो हो भनेर यसले कसलाई दिन्छ? इन्डोस्पर्मलाई दिन्छ। जिम्मेवारी कसलाई दिन्छ? इन्डोस्पर्मलाई दिन्छ। अब इन्डोस्पर्मलाई दिइसकेपछि इन्डोस्पर्मलाई यसले जिम्मा दिन्छ, जिम्मा दिइसकेपछि अब यो न्युसेलस डिजेनरेट भएर जान्छ आफ्टर फर्टिलाइजेसन। तर इन केस अफ जिन्जर, जिन्जरको केसमा चाहिँ यो न्युसेलस रहिरहने रहेछ, फर्टिलाइजेसन पछि पनि रहिरहने रहेछ। यही पर्सिस्टेन्ट न्युसेलसको नाम नै के रहेछ? पेरिस्पर्म रहेछ। यो आई है, यसैको नाम के रहेछ नानी बाबुहरू? पेरिस्पर्म रहेछ। न्युसेलस रहिरहन्छ, यसैको नाम चाहिँ पेरिस्पर्म रहेछ। ल, मेरो अर्को क्लास सुरु भयो।